मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई पुनः नमस्कार। मैले चाहिँ आज एउटा सानो एडिक्सन विथ डिफ्रेन्ट डिनोमिनेटर, मतलब फरक हर भएको भिन्नको जोड है। तपाईहरु बुझ्नु होला कि जहिले पनि क्वेसनमा के भन्न खोजेको छ त त्यो कुरा बुझ्नु होला है। जस्तै फरक हर, हर भन्ने कुरा त मैले विगतका भिडियो पनि पढाएको छु हैन, हर केलाई भन्ने, अंश केलाई भन्ने भन्ने कुरा त्यहाँ पनि पढाएको छु। अब तपाईहरु बुझ्नुहोस् कि हर भनेको के हो, यिनीहरू हुन् है। तपाईहरुले यस्तो एबिसिडीको अङ्क अक्षर देख्ने बित्तिकै कहिले पनि नडराउनु है, किनकि म यहाँ रेडी छु कि तपाईहरुलाई एक एक जुम्रा र उपया के हो, दुध र पानी के हो त्यो छुट्याएर पढाउन सक्ने क्षमता मसँग छ। मैले बारम्बार भनेको छु कि 99.9% चाहिँ मैले सिकाउन सक्छु यदि तपाईँले प्रत्येक दिन भिडियोहरू हेर्नुहुन्छ भने है, र नोट लेख्नुहुन्छ भने आफ्नो नोट पनि लेख्नुला। मैले बोल्ने गरेका कुराहरू सबै यहाँ लेखिँदैनन्, केही कुराहरू सुनेर पनि मैले के भन्न खोजेको त म्याथको कन्सेप्ट के हो, रुल के हो, त्यो चाहिँ आफ्नो नोटमा लेख्नु होला है। जस्तै हेर्नुहोस्, म यहाँनिर के बुझाएँ भने करस गुणा हुन्छ क्या। करस गुणा भन्ने बित्तिकै यस्तो, यसलाई त करस भन्छौँ नि त होइन। ल है, जस्तै करस गुणा गर्दा जहिले पनि यो यहाँ मात्र नियम लागु हुन्न, म्याथको रुलहरू एउटा च्याप्टरको अर्को, अर्को च्याप्टर अर्को रुलमा लागु हुँदै जान्छ है। जस्तै यो तल डी हो होइन, यो हिजो मैले ए बाई बी किन भएको हो भन्ने कुरा पनि पढाएको छु। ए is to बीलाई ए बाई बी भने हो, अनि फेरि B is to C, B is to C, AB भनेको एबी यो हो, अनि बिसी भनेको बी बाई सी नै सरी यो चाहिँ एबी हो, यो चाहिँ सिडी हो, अब बाई सिडी हैन। ल तपाईँ बुझ्नुहोस् यहाँ सिडी है, दुईटा भिन्न छ, एबी एउटा भिन्न हो, सिडी एउटा भिन्न हो। एलाई 3 मानेको छ, बीलाई 4 मानेको छ है, अनि सीलाई 5 मानेको छ, डीलाई 4 मानेको छ है। यहाँ जति पनि अङ्क राख्न पनि सक्नुहुन्छ, तपाईँले यो नबुझेको खण्डमा मात्र यसरी बुझाइयो है। ल अब करस गुणाको बारेमा म भन्छु। करस गुणा गर्दा जहिले पनि यहाँबाट यता जाने गुणामा यहाँबाट यता जाने है। हेर्नुहोस् अब डीले एलाई गुणन गर्दा के हुने रहेछ त, एडी है। अब यहाँनिर गुणन चिन्ह हुन्छ भन्ने कुरा मैले विगतका भिडियोमा पनि देखाएको छु। विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीले पनि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ मेरो डियर म्याथमेटिक्स टिचर भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, सब्सक्राइब गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र तपाईँले मेरो फेसबुक पेजको जिरो लेभल पहिलेका पुराना पुराना भिडियोहरूबाट हेर्दै जानुभयो भने पनि के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। ल डीले एलाई गुणन गर्दा एडी, बीले सीलाई गुणन गर्दा बिसी हो। अब यो त बी हो, यो डी हो, यो त समान छैन नि त, कि डिडी कि बिबी भइदिएपछि एउटा मात्र अक्षर लेखिन्थ्यो। मतलब कि तपाईँले हेर्नुहोस् अब यहाँ यो भिन्नको जोड हो, यो पनि भिन्नकै जोड हो, तर यो अक्षरमा छ एबिसिडीको अल्फाबेटमा, यो चाहिँ अङ्कमा छ है। 3 + 5, यहाँ 4 4 छ। अब हेर्नुहोस् है, 4 4 छ भने एउटा मात्र 4 लेखिन्छ, तर यहाँनिर 3 राखिदिएँ मैले। अब 4 र 3 के भयो त, फरक भयो होइन, 4 र 3 के भयो, फरक, हर फरक भयो। अब जोड्न मिल्दैन। यदि 4 4 हुन्थ्यो भने माथि 3 5 3 8, तल 4 मात्र लेखिन्थ्यो, एन्सर भइजान्थ्यो। तर यहाँ फरक हर भइदियो कि, त्यसले गर्दाखेरि फरक हर भयो भने त हामी समान बनाउँछ, समान गराउनलाई त हामी के गर्नुपर्छ, एलसिएम लिनुपर्छ। यो विगतको भिडियोमा पहिले पनि मैले भिडियो अपलोड गरिसकेको छु, नबुझेको साथीहरूले त्यहाँ गएर हेर्नुहोला र आफ्नो नानी बाबुलाई सिकाउनु होला। हेर्नुहोस् अब 4 3 12, एलसिएम कति हुन्छ, 12। एलसिएम जसले आउँदैन त्यसलाई चाहिँ के गर्नु होला, मेरो भिडियो गएर हेर्नु होला त्यसले चाहिँ है। र म्याथमा के के कुराहरू सिकिन्छ भन्ने कुरो मेरा प्रत्येक फोटाहरू अपलोड गरिएको छ, ती फोटाहरूमा आफूलाई चाहिने खालका भिडियोहरू र फोटाहरू कुन हुन् त त्यसलाई चाहिँ मजाले अध्ययन गर्नु होला। आफ्नो नानी बाबुहरूले कतिमा पढ्छ र कुन म्याथ सिक्नु पर्ने। यदि तपाईँले पनि जिरो लेभलबाट म्याथ सिक्दै हुनुहुन्छ भने 6 3 देखि 10 सम्मको म्याथको बुकहरू टाइम टेबलमा राख्नु होला र अनि सिक्न सुरु गर्नु होला, 3बाट सुरु गर्नु होला है। हेर्नुहोस् 4 3 12 एलसिएम हुन्छ हो, 12 एलसिएम। अब करस गुणा 3 3 3, यहाँनिर 3 है, 3, ल 3 3 हो। अनि 4 करस गुणा 4ले 5लाई, यहाँनिर 4ले कतिलाई, 5लाई, अनि 4 5 हो। अब हेर्नुहोस् 3 3 कति हुने भयो त, 9, 4 5 कति हुने भयो त, 20 है, 20 र 9 29, अनि यहाँ चाहिँ 12, यो चाहिँ के भयो त, एन्सर भयो। अब यसलाई अझै पनि टुक्राउन सक्नुहुन्छ, 12लाई 29लाई काट्दा 12 दुना 24, 2 एन्सर यता, बाँकी बचेको 5 यहाँ रिमाइन्डर 5, तल चाहिँ 12 को 12 लेख्ने। यसरी चाहिँ एन्सर आयो है। यसरी हामीले के गर्छौँ त एबिसिडी आकारमा दिएको भिन्नलाई पनि हामी के गर्न सक्छौँ, सजिलै हल गर्न सक्छौँ त है। यो भिडियो यदि लाइक र मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला है, र आफ्नो वालमा पनि सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला ताकि खोजेको बेला सजिलै भेटियोस्। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै मैले अहिलेलाई यहीँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।